म जस्तो रन्डी भालुहरूलाई तैँले गर्दा फेरि चाहिँ अन्त्य गरेर मलाई मर्ने बाध्य गराइस् र कुनै प्रुफ मात्रै ल्याइस् भने मैले भर्खरै यहीँ घाँटी रेड दिन्छु कि। आइज, आइज, आइज त। यो हाँस्नेलाई सबैलाई फालिदिनुहोस् है। ल आइज त। पूनम कान्छी, त गेस्टमा आइज न। त न्याय खोज्न यहाँ आइज भनेको के, प्रुफ देखाइदिए, सबैजना छर्लङ्ग पारिदिए, दुधको दुध पानीको पानी छुट्याइदिए। आइज न, आइज त। बोलेर मात्रै होइन के, गरेर देखा के, गरेर देखा। भन्छस् त सीया अधिकारीले पैसा यसरी खाइरे, यो गरिरे, त्यो गरिरे, होइन? मसँग रेकर्ड छ, मसँग भिडियो छ, मसँग प्रुफ छ, यो छ, त्यो छ भन्छस् नि। आइज न गेस्टमा आएर प्रुफ मात्रै देखाइदे के, आइज। म जस्तो रन्डी आइमीहरूसँग सबै छोरा मान्छे सतर्क हुन् भन्छु कि म त हात जोडेर हे यसरी। ल आइज, आइज, गेस्टमा आइज त, आइज त, गेस्टमा आइज के त। आइज न पूनम कान्छी, आइज त। सब साथीहरूले पल गरिदिनु त उसलाई प्लिज। त नभनिकन जाऊ गेस्टमा जाऊ भनिदिनु सबैजनाले पूनम कान्छीलाई। ल त।
आऊ, आऊ।
अन्त के भिसी लेख्नलाई र नराम्रो लेख्नलाई यो हाँस्नेलाई म्युट गरिदिनु पूजा त।
पूनम कान्छी आऊ त एकचोटि।
आइज त पूनम कान्छी, आइज त, माथि आइज त, आइज त, आइज त पूनम, आइज त, गेस्टमा आइज त। प्रुफ देखाइदिए के यार, प्रुफ देखाइदिए। म जस्तो रन्डीहरूसँग नि मान्छे सतर्क हुन् के। म जस्तो स्क्यामसँग, म जस्तो भालुसँग तैँले एउटाले गर्दाखेरि अरू दाजुभाइहरूले सुख पाउँछ भने उनीहरूलाई उसलाई उ गराइदिए क्या, विजयी गराइदिए के। मलाई अन्त्य गरा, अरूलाई विजयी गर क्या। म जस्तो आइमीहरूसँग अरू नफसुन् क्या, अरू दाजुभाइ नफसुन् क्या। आइज त, आइज न, प्रुफ लिएर आइज न है, आइज न एकचोटि आइज त। तँलाई लाग्छ तेरो हड्डी हाँस्या छ नि, मेरो आँखामा आँसु झर्दा फेरि हाँस्या छ नि, होइन? तँलाई म फेरि पनि भन्छु, तेरै अगाडि पनि भनेको, पहिला पनि पुलिसको अगाडि, तैँले केस बढा अगाडि, बढा अगाडि। आइज त, आइज त। 1200 जना छन्, 1200 जनामा मेरो करतुत पुरै खोल्दे के। आइज के, आइज। मसँग, म जस्तो रन्डी भालुसँग सबै मान्छे जोगी हुन् क्या, ताकि उनीहरूले कमाएको पैसा, पसिना चुहाएको पैसा, यी नङ्ग्रा खियाका पैसा नि म जस्तो रन्डीको हातमा र मेरो मुखमा मार नलागोस् के। म जस्तो रन्डी एउटा मरेर तिमीहरूको लागि शान्ति हुन्छ भने, साराले चाहिँ सुख पाउँछ भने नि त्यो राम्रो कुरा हो कि। आइज त, आइज त। किन आउँदिनस् त? यत्रो जनाले गेस्टमा भनेको छ त, किन आउँदिनस् भन त? हाँ पूनम कान्छी त आइज न, किन आउँदिनस् त? आइज न। अरे यार, अन्त्य गर्नुपर्छ कि म जस्तो मान्छेलाई अन्त्य गर कि। आइज त, आइज त। के भन्दैछस् अझ? त गेस्टमा आइज के पूनम कान्छी, आइज न, आइज त, पहिले आइज न, गेस्टमा आइज न। तँलाई म केही पनि भन्दिनँ, आइज त। फेरि पनि म तँलाई भन्छु पूनम, फेरि पनि म तँलाई के भन्छु भने, यत्रो 1400 जना छौ, म तिमीहरूसँग हात जोड्छु, मबाट कुनै केटीहरूले सिन्दुर खोस्न परेको छ र केटा मान्छेहरूले मैले पैसा खाएर तिमीहरूलाई ब्लक हानेको छु भने मेरो सात समुद्र पारी मैले सबै एड्रेस दिनेछु, मलाई नछोड। यस्ता मान्छेलाई एउटा दुइटालाई अन्त्य गर्यो भने तिमीहरूको समाज बन्छ भने त्यसलाई अन्त्य गरिदेऊ। त्यो बाँचेर काम पनि छैन, चाहे सीया अधिकारी होस्। तिमीहरूसँग केटा मान्छेहरूसँग मैले पैसा खाएर लुकेको रहेछु भने नि आऊ मथीमा आऊ, आऊ प्रुफ लिएर आऊ। अनि कुनै हाम्रो दिदी बहिनीहरूले दुःख पाउनु भएको छ मबाट, कसैको सिन्दुर खोसेको छ, तपाईँहरूको पोइ खोसेर मैले राखेको छु भने पनि त्यस्तो मान्छेहरूलाई नि मथीमा आऊ, त्यस्तो छौ भनेदेखि है।
त्यस्तो मबाट त्यस्तो घामड कुरा आएछ भने नि मौकामा आऊ के, म त्यो होइन। म बोलेसी पुरा गर्ने मान्छे। पूनमलाई म यति मात्र भन्छु, आएर कसैको एउटा प्रुफ मात्र रियलमा दिएछ भने म घाँटी मारिदिन्छु। ल ल, म मोडिदिन्छु आज अन्तिम। ल मेरो ल आइज, ल आइज, अन्तिम चेतावनी मेरो। ल आइज पूनम कान्छी, आइज, ल आइज, माथि आइज, माथि आइज पूनम कान्छी, आइज, माथि आइज। तँलाई मैले हजारचोटि बोलाइसकेँ, आइज आइज, माथि आइज। को कोलाई मैले ब्ल्याकमेल गरेँ, को कोलाई मैले पैसा खाएर हिँडेँ, को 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 सिन्दुर खोसेँ, को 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 मैले अपमान गरेँ, पूनम कान्छी गेस्टमा आइज, आइज, आइज न, आइज त। यो उसले म्युट हान्दैन त। ल त आइज न पूनम कान्छी, त किन डराइस् बोल्नलाई भन त? त किन डराइस् यति मात्र भन्न। ल आइज, तैँले जो जोलाई गेस्टमा लिने भन्छस् म त्यही मान्छेलाई गेस्टमा लिइदिन्छु। ल आइज, ल आइज, ल आइज। तेरो साथीहरू पनि होला नि, तँलाई मान्ने गुन्ने पनि यहाँ होला नि, त पहिला आइज। तँलाई मैले मुख छाडेछु भने तेरो मान्छेलाई यसलाई लिनु दिदी भन्ने भन त मात्र, म उनीहरूलाई गेस्टमा लिइदिन्छु। ल आइज, ल आइज, आइज त, ल आइज न। ऊ दाइले आएर के भन्नुभयो? दाइले हिजो बेलुकाको दाइले भाइले के भन्नुभयो? के अरे त्यो के नाम रे?
आउँदिन के सीया, छोडिदेऊ, जान देऊ।
तेरो प्रुफहरू कतिजनाको पुगिसकेको छ रे त भाइ? तैँले के गरेको भन् त पहिला? बच्चा के अरे पैसा खाएर त चाहिँ बेपत्ता भएर कुन चाहिँ लेडिजले प्रुफ शुद्ध लिएर गएको छ अरे हेर त। मेरो मात्रै त्यस्तो थाहा पाइस् भने नि पूनम कान्छी, म यत्रो धेरै कन्ट्रोभर्सीमा चलेको मान्छे, मलाई पनि सबैले खुकुरी हेरे यसरी तरबार तुयाएर राखेको छ क्या, यसरी उधाएर राखेको छ क्या मलाई मार्नको लागि, ताकि मैले गलत काम गरेका भए छिडाइसक्थ्यो, अहिलेसम्म भेटेर हानिसक्थ्यो मर्र। त्यो केटी हो सीया अधिकारी भनेको। हेर त म कति धेरै कन्ट्रोभर्सीमा कति धेरै बोल्छु, हेर त कति धेरै कुरूप बोल्छु म। हेर त, पैसा खाएर मलाई उनीहरूलाई चाहिँ मैले ब्लक हानेका भए, ब्ल्याकमेल गरेका भए, कसैको सिन्दुर खोसेका भए, त्यस्ता लेडिजले मलाई अहिलेसम्म भुतालेर नि पट्टा हानिसक्थे। अनि त्यस्ता छोरा मान्छेहरूले मलाई नि मारिसक्थे। हेर त, यत्रो पब्लिकमा नम्बर हालिदिएको छु, हेर त मैले पब्लिकमा नम्बर हालिदिएको छु, हेर त मैले देखा छस् नि। हेर त इमो वाट्सएप त्यसमा छ, हेर त इमो छ, हेर त। आइज न माथि, आइज न, कुरा राख्न आइज न। लाइभमा बसेर एकहोरो कमेन्ट हेर्नु छैन, एकहोरो आफ्ना मनका कुरा आफू जस्तो छ त्यस्तै खोली कि छे, खोली कि छे, खोली कि छे, खोली कि छे। मैले यसलाई सुरुमै भनेको नबोल है, नबोल है, त फ्यामिली भएको मान्छे नबोल है, नबोल है। एक त म त्यसै काम पनि पाएको छैन, आज मैले सही गर्दा गर्दा दुनियाँले रन्डी भालु भनेर मेरो फोटो बिगारेर हिँडेका छन्, आफै त्यसै कुरूप जस्तो भएको भएर बसेको छु। अझ यसले हिजो बेलुका के पनि भनेको थियो मेरो भाइको लाइभमा गएर, कसलाई हो हानेर झगडा गरेर निकालिदिए अरे, काममा गएको मोबाइलमा मात्रै हेरेर काम गरेर निकालिदिए अरे। भाइ आइज न गेस्टमा आइज त, तँलाई यो पनि खबर आएको छ नि इनबक्समा होइन त अरे है। ल त्यति कमेन्ट ल लिएर आइज, ल लिएर आइज, ल पूनम कान्छी ल आइज, ल आइज, ल आइज, ल आइज त। कुन कुन प्रुफ आछन् तँसँग? पैसा खाएका नखाएका, सिन्दुर खोसेका, बच्चा टुरा भएका, ब्ल्याकमेल गरेका, पैसा खाएका, ब्लक खाएका, काम गरेको नगरेको, तँलाई त सबै कुरा आएको छ नि होइन? आइज न गेस्टमा, आइज न, आइज न, आइज त गेस्टमा, आइज न पूनम कान्छी, आइज त। आएर आफ्ना कुरा कर्तुतहरू राख्दे त, आइज त, आइज त। बिन्ती छ यार, तेरो खुट्टा ढोग्न पऱ्यो म ढोग्छु, आइज न, राख्दैन यार। ताकि म तँलाई यति धेरै बल गरेको किन हो थाहा छ? म जस्तो रन्डी आइमे पात्तारेसँग नि अरू मान्छे जोगिउन् भन्ने हिसाब हो कि मेरो चाहिँ। तँलाई त मैले बेइज्जत गरेँ गरेँ, दुनियाँका पैसा खाएँ खाएँ, दुनियाँको सिन्दुर खोसे खोसे, बच्चालाई टुरो बनाएँ बनाएँ, तर अरू नहुन् क्या। ल आइज त, आइज त, आइज त गेस्टमा आइज त, आइज त पूनम कान्छी, आइज त, आइज न गेस्टमा आइज न। यत्रो बोलाउँदा त किन आउनेस् पहिला भन् त? त आइज त ल, तैँले बोलेको कुरालाई पुरा गर। मैले भने नि यहीँ घाँटी काटिदिन्छु कि, यहाँ काटिदिन्छु कि मैले। ल आइज, आइज, ल आइज। यदि बोलेको पुरा गरिन्छु भने नि सबले मलाई थुकेर रन्डी भालु भने कि बल्ल तैँले एउटा रेकर्ड पनि राख के। आइज न, ल आइज त, आइज न। म्युट गरेछ र? म्युट नगर न पूनमलाई, किन म्युट गरेको? पूनमलाई म्युट नगरिदिनु है। खै पूनम कान्छी यहीँ छ। म्युट खोलिदिनु त्यसलाई खोलेर। कहाँ गयो त्यो? त्यसलाई सेयर गरेर इनबक्समा बोलाउनु त, यता बोलाउनु त। म्युट किन हानेको तिमीहरूले? त माथि छेस आइज त। म्युट हानेको छैन अरे, आइज। यो त यत्रो 1200 जनाले तँलाई सुन्ने थिए कि, हेर त तेरो आवाज। करतुत खोलिन्थ्यो कि, आइज न, करतुत खोल्न मेरो, आइज न। तेरो लाइभमा 200-300 जना मात्रै हुन्छन्, हेर त मेरो लाइभमा 1200 जना छन्। आज यस्तो यस्तो कुराहरू गर्दाखेरि हेर त 1200 जनामा आँखोमा अन्धो परिरहेछ नि म प्रति के, तर त खुलाइदिएन, भण्डाफोर गर्दे के, आइज के यार, बिन्ती छ के तँलाई हात जोड्छु, आइज न गेस्टमा, आइज न, आइज न, ओइ आइज त, आइज न, ल आइज त, तँसँग म हात जोडेँ कि गेस्टमा आइज न पूनम कान्छी, आइज त, आइज न, भण्डाफोर गर्दैन हेर, तेरो लाइभमा 200 जनाले सुने हुन्छ क्या, त्यही नि मेरो नाम लिनाले। त्यति धेरै ऊ भएको मान्छे हो क्या, भाइरल भएको केटी हो क्या, आइज न। आज हेर त यत्रोजना सतर्क हुन् के मसँगबाट। सबै मान्छेले मेरो ब्याक साइड बुझेर मलाई सपोर्ट नगरोस् कि। तैँले भन्छेस् नि सपोर्ट नगर्नु भने क्याप्सन, तेरो बाउको क्याप्सन लेख्नु भन्दा नि त्यो पढ्दैनन् कि आजभोलिको मान्छेहरूले, सुन्ने मात्रै हो। यति यत्रो यत्रो क्याप्सन लेखेर हालेकी चाहिँ तेरो बाउको क्याप्सन, त्यो मुनि मुनि तेरो बाउको चाक हेर्छ मान्छेले, क्याप्सन हेर्छ, चाहिने नचाहिने भिडियो लेखेर ए यसलाई सपोर्ट नगर्नु, यो रन्डी बालु, यो यहाँ ऊ यहाँ ऊ यहाँ ऊ गरेर यत्रो लिस्ट लेखेको चाहिँ यहाँ आएर बोल्न आइज, आइज भएको होला। सियाले यसरी पैसा खाएर मलाई ब्लक हानी, स्क्याम गरी, मलाई ब्ल्याकमेल गरी मेरो पैसा खाइ भन्ने प्रुफ त तैँले भन्छस् त आएको छ मसँग भनेर। आइज न, प्रुफ लिएर आइज न गेस्टमा, आइज त। अनि अर्को कुरा, यसको आफन्त आइसकेका छन्, यसको ऊ आइसकेका छन् भन्नेमा आइज न, ल आइज न, प्रुफ देखाइदिए के यार। सतर्क हुन् मबाट, म जस्ता रन्डीहरू बाँचेर पनि काम छैन संसारमा। आइज त, हँ, आइज त, ल आइज न। म जस्तो रन्डी आइमी बाँचेर संसारमा बाँचेर अरू दाजुभाइहरूलाई राम्रो हुन्छ, दिदीबहिनीहरूलाई राम्रो हुन्छ भने म मरिदिन्छु क्या। आइज ल, आइज, आइज, च्यालेन्ज भयो तँलाई, ल आइज। कतिचोटि बोलाइसकेँ तँलाई मैले आइज भनेर, आइज त। तँलाई मैले केही नबोल भनेको होइन के, आएर प्रुफ मात्रै देखाइदे क्या। सीया अधिकारीले पैसा खाएको प्रुफ देखाएर अनि आफन्तले भन्छस् नि, आफन्तहरू आइसकेका छन् मेरोमा भन्छस् नि, तँलाई आँखाबाट आँसु मेरो कारणले रोइस् भन्ने तेरो लाग्यो होला। तर म नि कति सही र कति गलत छु भने नि भाइ, कहाँ गएर ल र मलाई ठडाउँछेस्, त्यहाँ जान म तयार छु। आइज, आइज। बल्ल मेरो तेरो आँखाबाट आँसु आयो भनेको तेरो हड्डी हाँस्यो होला नि, होइन? बल्ल मैले गर्दाखेरि यस्ता कुराहरूले चाहिँ तेरो हड्डी हाँस्यो होला भन्ने तेरो चाहिँ मनमा चाहिँ खुटखुट खुटको हड्डी हाँस्यो होला नि। ल आइज, आइज। सीया अधिकारीले पैसा खाएको हो भनेर मात्र एउटा क्लिप बोकेर आइज, तँलाई म ठुलो पर्दामा राखिदिन्छु, ताकि म जस्तो रन्डी भालुसँग, सीया अधिकारी भालुसँग सबै मान्छे सतर्क हुन् क्या। अरू त दाजुभाइ फसे फसे, मबाट अरू दाजुभाइ नफसुन्। ल आइज, आइज त। आइज न गेस्टमा आइज। तेरो लाइभमा बोल्दा कसैले हेर्दैन, मेरो लाइभमा आइज न, यत्रोजना सतर्क बनाइन। 700-800 जनामा सबैजना नि सतर्क हुन् कि मबाट। आइज त। एउटा प्रुफ मात्र देखा के, एउटा लिस्ट देखा क्या। तैँले त बार बार भन्छस् त। ल आइज त। ल यति मात्रै एउटा प्रुफ मात्रै देखा के, सीया अधिकारीले पैसा खाएको मात्रै एउटा प्रुफ लिएर आइज। ल त्यो कुरा पनि छोडिदे, तँलाई त यस्तो मेरो कन्ट्रोभर्सीमा आउँदाखेरि मेरो शत्रु तँबाट धेरै आइसके। अर्को कुरा पनि सुन होइन, मैले गर्दाखेरि चाहिँ मेरो सिन्दुरको सिन्दुर खोस्यो भने एउटा लेडिज लिएर आइज ल, ल तँ पनि लिएर आइज ल। सीया अधिकारीले गर्दा मेरो सिउँदो खोसियो, मेरो बालबच्चा टुरा भयो भनेर आइज ल, आइज ल, आइज पूनम कान्छी, ल आइज, गेस्टमा आइज के, आइज ल, आइज आइज न, गेस्टमा आइज, प्रुफ देखा के। अर्काले लेखेको कुरा देखाउन नि त कति डराउँछस्, कति डराइस् त। बोलेको ठाउँमा उद्धार गर्न आइज न, बोल्न आइज न, ताकि तैँले गर्दाखेरि म जस्तो रन्डी भालुसँग नि अरू छोरा मान्छे डराउन् क्या, मलाई सहयोग गर्नको लागि के, पैसा नदिउन् के मलाई। हेर त, पैसामाथि पैसा खात लाएर बसेको छ। अब जाने बित्तिकै भरतपुरको ओह्रालो खिन्ने हो मैले, त्यति पैसा छ मसँग। आइज त। तँलाई बोल भनेको होइन कि म जस्ता आइमीहरूलाई अन्त्य गर कि, तैँले गर्दा फेरि अन्त्य गर कि, ताकि अरू छोरा मान्छे सुध्रिउन् क्या, अरू छोरा मान्छे नफस्युन् क्या। आइज न, गेस्टमा आइज त। कति मबाट स्क्याम भएका छन्, कतिले मबाट धोका पाएका छन्, कतिले सिन्दुर खोसिएका छन्, कतिको बच्चा टुरा भएका छन् होइन। आइज न, आएर बोल त, आइज आइज त। यति हजारचोटि बोलाइसकेँ साथीहरू यसलाई मैले हजारचोटि, पूनम कान्छीलाई मैले हजारचोटि बोलाइसकेँ। तपाईँहरूले सुन्नुहुन्छ होला कति मान्छेहरूले होइन, कति पूनम कान्छीको लाइभ हेरेर होइन, यसको छ यसको यसरी पैसा खाएर हिँडेकी छ अरे, यसरी स्क्याम।